Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले सरकार वार्ताको पक्षमा नदेखिएको आरोप लगाएका छन्। सरकारले देशलाई जबरजस्त युद्धमा धकेल्न खोजेको आरोप समेत लगाएका छन्। वार्ताको प्रचार गरेर सरकार आफ्ना नेता कार्यकर्तालाई गिरफ्तार, हत्या र झुटा मुद्दा लगाएर धरपकडमा उत्रिएको भन्दै विप्लवले सरकार शान्ति, समृद्धि र विकासको पक्षमा नरहेको दावी गरेका हुन्। एकातिर वार्ताको कुप्रचार गर्ने, अर्कोतिर नेता कार्यकर्तालाई गिरफ्तार, हत्या, गोली हान्नुका साथै झुटो मुद्दा लगाएर जेल चलान गर्नुले यो सरकार देशमा वास्तविक शान्ति, समृद्धि र विकासको पक्षमा नरहेको, जबरजस्त युद्धमा धकेली जनतामाथि शोषण गर्नु, दमन थोपर्नुका साथै देशमा विदेशी शक्तिको चलखेललाई बढावा दिन लागेको स्पष्टै बुझ्न सकिन्छ, विप्लवको विज्ञप्तिमा उल्लेख छ। उनले पक्राउ परेका नेता कार्यकर्तालाई तत्काल रिहा नगरे पार्टीले योजनाबद्ध प्रतिरोध गर्ने चेतावनी समेत दिएका छन्।